So hey guys, welcome back to my new tutorial video. So आज म तपाईहरु बीच फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। सो आज हेरिसक्नुभयो होला थम्बनेल हेरेर हैन, मैले आज चाहिँ के को टपिकमा भिडियो बनाउँदैछु। सो रेडी गरौँ भिडियोलाई। त्यसको लागि तपाईहरुको मोबाइलमा हुनुपर्ने एप भनेको पिकआर्ट हो। यो एपलाई सजिलैसँग ओपन गर्नु होला पहिला हैन। त्यसपछि यहाँबाट कलर ग्रेडिङमा जानु होला। कलर ग्रेडिङबाट यहाँबाट चुज व्हाइट कलरको चुज गर्नु होला, किनभने अरू नचुज गर्नु होला, व्हाइट नै चुज गर्नु होला, किनभने एट्र्याक्टिभ देखिन्छ हैन। सो त्यो व्हाइट चुज गरिसकेपछि यहाँबाट एड फोटोमा क्लिक गर्नु होला। तल स्क्रोल गरेपछि देखिन्छ हैन। र यहाँबाट तपाईहरु जुन ब्ल्याक कलरको इमेज डाउनलोड गर्नु भएको छ गुगलबाट या कतैबाट हैन, त्यो चाहिँ यहाँ सिम्पली अपलोड गर्नु होला हैन। र यस्तो चाहिँ हामीलाई चारवटा चाहिन्छ, किनभने हामी चारवटा कोलम बनाउनु पर्ने हो, त्यसको लागि चारवटा चाहिन्छ। सो तपाईहरु पनि यसरी नै गर्नु होला हैन। तपाई चाहिँ यो ब्ल्याक ब्याकग्राउन्ड भनेको चाहिँ आफै डाउनलोड गर्नु होला हैन गुगलबाट। यो सजिलै छ हैन। र यो पिकआर्टबाट बन्ने हो। र यो चाहिँ आज भोलि धेरै नै ट्रेन्डिङ चलिरहेको छ इन्स्टाग्राममा यस्तो इमेजहरू कसरी बनाउने भनेर। सो म आज तपाईहरुको लागि मैले यो भिडियो चाहिँ बनाउँदैछु हैन, सजिलैसँग हैन कसरी बनाउन सकिन्छ भन्ने कुरा तपाई सजिलैसँग बनाउन सक्नुहुन्छ। सो तपाईहरु भिडियोलाई वाच गर्दै गर्नु हैन, म बनाउँदै गर्छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरी सपोर्ट देखाइदिनु होला है। सो यहाँ हेर्न सक्नुहुन्छ हैन, यहाँ चाहिँ मैले गरे जस्तै गर्नु होला हैन। यो चाहिँ मैले स्याडो यसको लागि मैले चुज गर्दैछु, त्यसको लागि स्याडोको लागि मैले जसरी गरिरहेको छु त्यसरी नै गर्नु होला। र यो पनि कम्प्लिट भइसक्यो। यति गरिसकेपछि हामीले अब फोटो एड गर्नुपर्छ। त्यसमा एडमा क्लिक गर्नु, एड फोटोमा क्लिक गर्नु होला र ग्यालेरीबाट आफ्नो फोटो जुन चाहिँ फोटोलाई बनाउन चाहनुहुन्छ त्यसलाई चाहिँ सिलेक्ट गर्नु होला। मैले गरे जस्तै मैले चाहिँ गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ हैन। त त्यसको साइजमा आफ्नो इमेजलाई हल्का ठुलो पारेर त्यसमा चाहिँ अधिक गर्नुहुन्छ। त्यसमा चाहिँ ब्लेन्डमा गएर त्यहाँ हेर्न सक्नुहुन्छ हैन, तल ब्लेन्डमा गएर स्क्रिनमा क्लिक गर्नुहुन्छ, त्यो आफै अटोमेटिकली ब्याकग्राउन्डमा जान्छ है। सो मैले गरे जस्तै तपाईँहरू पनि एडजस्ट गर्नु होला र यो प्रोसेस राम्रोसँग बुझ्नु होला है, नत्र मिस्टेक हुन सकिन्छ। सो मैले गरे जस्तै गर्नु होला हैन। मैले चाहिँ यहाँ पुरै मिलाइरहेको छु। यति गरिसकेपछि तपाईँहरू सजिलैसँग हैन अर्को चाहिँ स्याडो हामीलाई चाहिँ साइड साइडमा गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ स्टिकरमा आउनु होला र यहाँ चाहिँ भेन्टेज ब्ल्याक स्याडो भनेर सर्च गर्नुपर्ने हुन्छ हैन, जुन चाहिँ मैले अलरेडी सर्च गरिरहेको छु। तपाईँहरू पनि यसरी नै सर्च गर्नु होला है र भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नु होला। र यहाँ चाहिँ मैले यहाँ फर्स्ट टाइममा चाहिँ हैन यसलाई चाहिँ म सिलेक्ट गरेर यहाँ चाहिँ यसलाई चाहिँ जुम गरिदिन्छु हैन। जुम आउट गरेपछि यहाँ चाहिँ इमेजलाई हैन एडजस्ट हुने गरी हैन देखिने गरी र साइड साइडमा चाहिँ स्याडो देखिने गरी तपाईँहरू पनि गर्नु सक्नुहुन्छ है। सो यसरी नै गर्नु होला। र अर्को चाहिँ कुरो चाहिँ के भने माथिबाट हामीले फोटो एड गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि चाहिँ ब्याकग्राउन्ड रिमुभ हुनुपर्ने हैन। ब्याकग्राउन्ड रिमुभ चाहिँ यहाँबाट पनि गर्न सकिन्छ र नत्र भने साइडबाट, जुन चाहिँ मलाई चाहिँ रिफर तपाईँहरूले के गर्नु भने साइडबाट नै गर्नु होला, किनभने क्रोम खोल्नु होला र साइडमा गएर बिजी रिमुभर क्लिक गर्नु होला। र त्यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ जुन साइडमा म गएको थिएँ त्यही साइडमा गएर तपाईँहरू यहाँ चाहिँ अपलोडमा क्लिक गर्नु होला। अपलोडमा गएपछि माई फाइलमा जानु होला। माई फाइलमा गएपछि यहाँबाट चाहिँ इमेज सिलेक्ट गर्नु होला र यहाँ हेर्न सक्नुहुन्छ यति दामी यसले चाहिँ राम्रोसँग प्रोपरली के भन्छ ब्याकग्राउन्ड रिमुभ गरिदिन्छ है। सो तपाईँहरू पनि यहीँबाट गर्नु होला, किनभने पिकआर्टबाट रिमुभ गर्दाखेरि त्यहाँ चाहिँ राम्रोसँग गर्दैन, क्लियरली गर्दैन। र त्यहाँ र यति गरिसकेपछि मैले रिमुभ गरिसकेँ, म फेरि पिकआर्ट एपमा आउँछु र यहाँबाट चाहिँ एड इमेज जान्छु हैन। एड इमेजमा गएपछि अघि चाहिँ रिमुभ हानेको जुन फोटोको ब्याकग्राउन्ड थियो त्यो चाहिँ म यहाँ चाहिँ सिलेक्ट गरेर चाहिँ अपलोड हान्छु है। सो तपाईँ हेर्न सक्नुहुन्छ हैन, मैले चाहिँ एड हानिरहेको छु। सो मैले यहाँ चाहिँ एड हानिसकेको छु र यसलाई एडजस्ट हुने गरी हैन, तपाईँ जसरी एडजस्ट हुन्छ त्यो फोटो त्यसरी नै हाल्नु होला है। फोटो चाहिँ एकदम मिल्ने गरी तपाईँ चाहिँ मिलाउन सक्नुहुन्छ है। सो तपाईँ यहाँ चाहिँ मैले मिलाए जस्तै तपाईँहरू पनि मिलाउन सक्नुहुन्छ है। र अर्को पनि सिकाउनु छ म टेक्स्ट ग्रेडिङ चाहिँ कसरी गर्ने भन्ने कुरा पनि म यही भिडियोबाट सिकाउने छु है। सो तपाईँहरू पनि सजिलैसँग त्यो चिज सिक्न सक्नुहुन्छ यही भिडियोबाट। र यो चाहिँ पहिला सिकौँ होइन, यो चाहिँ मैले गरे जस्तै गर्नु होला। र स्याडोलाई यसलाई चाहिँ स्याडोमा जानु होला र स्याडोलाई हल्का चाहिँ बढाइदिनु है, ब्लरलाई चाहिँ हल्का कम गरिदिनु र यहाँ चाहिँ ओपासिटीलाई हल्का पनि कम गरिदिनु है, नत्र धेरै डार्क देखिन सकिन्छ। टेक्स्टको लागि अब टेक्स्टमा जानु होला होइन, त्यहाँ चाहिँ टाइप गर्नु होला, जे टाइप गर्नुहुन्छ त्यसको बर्थडेको लागि होस् या नाम होस् जे नि होस् होइन, त्यो चाहिँ टाइप गर्नु होला। पहिला मैले टाइप गरेँ जस्तै मैले चाहिँ आफ्नो च्यानलको नाम नै टाइप गरेँ होइन। आफूलाई मनपर्ने कलर चुज गर्नु होला होइन, एकर्डिङ टु your photo जुन चाहिँ कलर एट्र्याक्टिभ देखिन्छ त्यो चाहिँ कलर चुज गर्नु। मैले चाहिँ व्हाइट चुज गरिरहेको छु अहिले। तपाईँ चाहिँ यहीँबाट सब कुरा गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरू अब लेयरमा जानु होला, किन लेयरको यतैतिर हुनेछ होइन। तपाईँ त्यहाँ लेयरमा गएर त्यहाँ चाहिँ स्क्रोल तल गरिदिनु, कुन इमेजको तलभित्र राख्ने हो त्यसको लागि तल गरिदिनु है।
त्यो चाहिँ हेर्न सक्नुहुन्छ। मैले लेयरको तल हालेँ, त्यो चाहिँ ब्याकग्राउन्डमा गइसक्यो है, हेर्न सक्नुहुन्छ होइन। सो यसरी गर्दाखेरि के हुन्छ, हाम्रो इमेज चाहिँ के हुन्छ, रेडी हुन्छ। इफ तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी कमेन्ट र सेयर गरिदिनु होला है।